नेपालसँगको टी20 सिरिजको तेस्रो खेलमा वेस्ट इन्डिज एले 76 रनको शानदार जित निकाल्यो। बुधबार हासिल गरेको यो जितपछि उसले श्रृङ्खलामा 2-1 को अग्रता लियो। पहिलो खेल 4 विकेटले गुमाए पनि पाहुना टिम वेस्ट इन्डिजले दोस्रो र तेस्रो म्याचमा भने उत्कृष्ट कमब्याक गर्यो। बुधबारको म्याचमा वेस्ट इन्डिजका खेलाडीले मास्कको प्रयोग गरेर खेले। उनीहरूले मास्क लगाएको देखेपछि समर्थकले विभिन्न अड्कलबाजी गरे। कसैले भने उनीहरू अस्वस्थ छन्, कुनै समर्थकले अनुमान गरे टियुको धुलोले हो। यसबारेमा वेस्ट इन्डिजका स्टार आन्द्रे फ्लेचरले प्रश्न पारेका छन्। उनले बुधबार टियु मैदान धुलाम्य देखिएकाले आफूहरूले मास्कको प्रयोग गरेको बताए। यद्यपि फ्लेचरले आफूहरू जस्तो परिस्थिति भए पनि क्रिकेट खेल्न भने नछाड्ने बताए। साथै उनले नेपाल समुद्र सतहभन्दा माथि भएकाले यहाँको वातावरणमा घोलमिल हुन समय लागिरहेको र अभ्यास गर्दा केही अप्ठ्यारो महसुस भइरहेको पनि सुनाए। उनले नेपाली समर्थक असल भएको भन्दै प्रशंसा पनि गरे। हामीले जस्तो परिस्थितिमा पनि खेल्नुपर्छ। इमान्दारीपूर्वक भन्नुपर्दा बुधबार निकै धुलो थियो, त्यसैले मास्क प्रयोग गरेका हौँ। नेपाल समुद्र सतहभन्दा धेरै माथि छ, त्यसैले केही खेलाडीलाई अलिकति कठिनाइ भएको छ। हामी यहाँ अभ्यस्त हुँदै जाँदा अझै राम्रो खेल्नेछौँ। नेपालमा हामीले धेरै राम्रा कुराहरू पनि देख्यौँ। मानिसहरू निकै असल छन्, हामी इन्जोय गरिरहेका छौँ। खेल सकिएपछि फ्लेचरले सञ्चारकर्मीसँग भने। पछिल्लो समय काठमाडौँको वायु प्रदूषणको तह बढेको छ र त्यसको प्रभाव टियु ग्राउन्डतिर पनि छ। खेलाडीले मैदानमा नै मास्क लगाएर खेलिरहेको दृश्य बाहिरिँदा नेपालको प्रदूषणको अवस्थाबारे अन्तर्राष्ट्रिय स्तरमा नकारात्मक सन्देश जाने खतरा समेत रहेको धेरैको टिप्पणी छ। वेस्ट इन्डिजसँगको तेस्रो टी20 लगत्तै नेपालले बुधबार आसन्न विश्वकपका लागि पनि टोली घोषणा गरेको छ। नेपालले रोहित कुमार पौडेलको कप्तानीमा 15 सदस्यीय टोली घोषणा गरेको हो। नेपालको विश्वकप टिममा कप्तान रोहित सहित आसिफ शेख, अनिल कुमार शाह, कुशल भुर्तेल, सन्दीप जोरा, दिपेन्द्र सिंह ऐरी, कुशल मल्ल, गुलसन झा, सोमपाल कामी, करण केसी, अविनाश बोहरा, प्रतीश जेसी, कमल सिंह ऐरी, ललित नारायण राजवंशी र सागर ढकालले मौका पाएका छन्। नवौं संस्करणको टी20 विश्वकपमा नेपालले समूह चरणमा नेदरल्यान्ड्स, दक्षिण अफ्रिका, श्रीलङ्का र बङ्गलादेशसँग खेल्नेछ। विश्वकपमा नेपालले 4 जुनमा नेदरल्यान्ड्स, 12 जुनमा श्रीलङ्का, 15 जुनमा दक्षिण अफ्रिका र 17 जुनमा बङ्गलादेशसँग खेल्ने तालिका छ। समूहको शीर्ष 2मा रहन सके नेपालले सुपर 8मा स्थान बनाउनेछ। विश्वकपको अन्तिम तयारी स्वरूप नेपालले हाल घरेलु मैदानमा वेस्ट इन्डिज एसँग सिरिज खेलिरहेको छ। नेपाल र वेस्ट इन्डिजले सिरिज अन्तर्गत चौथो टी20 बिहिबार खेल्नेछन्। यी दुई टिमले अन्तिम तथा पाँचौं टी20 शनिबार खेल्ने तालिका छ। यो श्रृङ्खला लगत्तै नेपाली टोली विश्वकपको थप तयारी गर्न वेस्ट इन्डिज प्रस्थान गर्नेछ। आगामी दिनमा पनि नेपाली खेलकुद र खेलाडीसँग सम्बन्धित अपडेटका लागि कृपया हाम्रो यस च्यानललाई सब्सक्राइब पनि गर्नुहोला। धन्यवाद।